तपाईँको यो चलायमान हुन नसक्नका कारण अब 14% 16%बाट 7%मा ल्याउँदा नि किन कोही पनि ब्याङ्कमा पैसा लिन गएन भन्ने कुरा छ। यत्रो तरलता छ। अब यसको कारण के भने यही कुरा छ। अहिले चाहिँ मान्य चाहिँ अब पूर्व अर्थमन्त्रीज्यूले पनि भन्नुभयो दिँदैन। अब मैले हेर्दा के छ भने अब ब्याङ्क पनि त्यस्तो संस्था हो जसले जथाभावी पैसा दिन पनि मिल्दैन होला, त्यसको विधि पुर्याउनु पर्छ होला। तर विधि पुर्याउने नाममा चाहिँ के मैले अनुभव गरेको छु भने म स्थानीय तहमा पनि काम गरेर आएको, धेरै मान्छेहरू काम गर्न चाहनुहुन्छ तल्लो लेभलमा। अझ प्रायः जस्तो महिला दिदीबहिनीहरू त यति सक्षम हुनुहुन्छ कि तपाईँको त्यो घरेलु उद्योग साना उद्योग सञ्चालन गर्न दिने हो भने त्यसको लागि अप्ठ्यारो के छ भने धितोकै अप्ठ्यारो छ। धितो राख्यो नै भने पनि के हुन्छ, शङ्का गरिन्छ, शङ्कैले लङ्का। अब धितोको भन्दा पनि मैले अघि पनि भनिरहेको छु के छ भने मान्छेको व्यवहारलाई चाहिँ सच्याउने हो, ब्याङ्कले निगरानी बढाउने हो भने धितो पर्याप्त छैन भने पनि माने एकछिन बस्दै हुन्थ्यो। ठिक छ, ठिक छ। अनि अब मैले चाहिँ गभर्नर सरलाई किन सुनाइरहेको छु भने मौद्रिक नीति चाहिँ आउँदाखेरि अब चाहिँ यो सबैलाई समाप्त गरेर ल्याउनु पर्यो। यो चलायमान नभएर यसै गरी अड्केर बस्यो भने हामी कहाँ पुग्छौँ? यो बडो अप्ठ्यारो चाहिँ विषय आज आएको छ। हामी हेर्दैछौँ, हेर्दैछौँ, आज भोलि पर्सि गर्दा गर्दा यो भइरहेको कहाँदेखि रहेछ यसो अनुभव गर्दा भने यो कोभिड भएदेखि नै चाहिँ जो जसले व्यवसायहरूले चाहिँ पैसा लानुभयो, अब त्यो पैसा तिर्न सक्नु भएको छैन, भए जति सम्पत्ति ब्याङ्कमा छ। यति धेरै जग्गाहरू अहिले लिलाम निक्लिरहेछ ब्याङ्कबाट, जुनको 5 पाता 6 पाता चाहिँ नि पत्रिकामा चाहिँ लिलाम निक्लिन्छ, तर लिन जाने नि कोही पनि छैन। यो भने ठुलो त भरे डिजास्टरको चाहिँ नि सङ्केत हो यो। तपाईँको अब ब्याङ्कले राखेको सम्पत्ति नै लिलाममै जाँदैन, कोही लिन नै आउँदैन, अनि गर्ने के थियो? यो त बडो लकको अवस्था छ। यसलाई खुलाउनका लागि अब तपाईँहरूले पनि अझै विज्ञ सुझाव लिनुपर्छ भने पनि यो चलायमान चाहिँ चाँडैभन्दा चाँडै गर्ने र साना उद्योगीहरूलाई चाहिँ तपाईँको चाहिँ प्राथमिकतामा राख्ने, दूर दराजका मान्छेहरूलाई पनि काम गर्न खोज्नेलाई मात्रै तपाईँको चाहिँ घर जग्गाको चाहिँ मूल्याङ्कनको आधारमा होइन, त्यसको क्षमता र त्यहाँको चाहिँ प्राकृतिक एउटा चाहिँ हिसाबले पनि गर्न सकिन्छ। अब अरू देशमा त तपाईँको प्रमाणपत्रको आधारमा चाहिँ लोन दिइन्छ, विश्वास गरिन्छ, एउटा क्यापेबल व्यक्तिको प्रमाणको आधारमा पनि दिने गरेको छ। त्यो त अब मैले गभर्नर सरलाई यो कुरो भन्नु पर्दैन। त्यसकारण हाम्रो मुलुकको यथास्थितिलाई चाहिँ मध्यनजर गरेर यो लकलाई खुलाउने कि गरी चाहिँ आओस् भन्ने अर्थ समितिको चाहिँ नि सुझाव दिन चाहन्छु। र अब कति दिन चाहिँ हामीले चाहिँ अब गभर्नर सरले अघि भनेअनुसारको दिन सक्छौँ। म कानुन मन्त्रालयका सचिवज्यू हुनुहुन्छ, अर्थ मन्त्रालयका सचिवज्यू हुनुहुन्छ र गभर्नर सरलाई पनि आगामी दिनमा चाहिँ हामीले लिखितै सुझावसहित चाहिँ आउनका लागि निर्देशन पनि हामी आज निर्णय गरेर गर्ने कुरा पनि मैले सुनाउँदै अब यो उठेका प्रश्नहरूको जवाब दिनका लागि मैले गभर्नर सरलाई फेरि पनि समय प्रदान गरेँ।